नमस्कार, रेडियो कावासोती 102.6 मेगाहर्जको विशेष प्रस्तुति कार्यक्रम तथ्य कुरामा यहाँलाई स्वागत छ। प्रविधिमा छन् दिनेश, क्यामेरामा यामु र यो आवाज हो दिपेन्द्र रेग्मीको। हामी विशेष समय र प्रसंगहरुको तथ्य केलाउन हरेक साताको विहिबार साँझ 7 बजेपछि यो कार्यक्रम लिएर रेडियो कावासोतीमा अडियो मार्फत र कावासोती टिभीमा भिडियो सहित प्रस्तुत गर्ने गर्छौँ। आजको मुख्य विषयवस्तुमा प्रवेश गर्नु अघि कृपया यहाँहरूलाई विनम्रताका साथ अनुरोध छ, हामी कसैको आस्था, विश्वास वा धार्मिक र सामाजिक सद्भावलाई खलल पुर्याउने कार्य गर्दैनौँ, तर समाजमा भइरहेको वा हुन गइरहेको कार्यबाट निम्तिन सक्ने गम्भीर पक्षहरूलाई जे देखिन्छ त्यही सत्य र तथ्य रूपमा तपाईहरूको माझमा प्रस्तुत गर्नेछौँ। आजको विषय छ नेपाल तान्त्रिक झाँक्री संघले कावासोतीमा गर्न लागेको 10 दिने शिविर। हुन लागेको यस शिविरको खास वास्तविकता के हो? सामाजिक सञ्जालमा झाँक्री तथा धार्मिक गुरु समेत भनेर चिनिएका नेपाल तान्त्रिक झाँक्री संघका अध्यक्ष प्रकाश भुजेलसँग तथ्य कुरा गरेका छौँ। तर त्यसभन्दा अगाडि तपाईले बुझ्नै पर्ने कुरा के हो भने नेपालमा धामी झाँक्री तन्त्र मन्त्रसँग सम्बन्धित कुनै विशिष्ट कानुनी व्यवस्था छैन जसले यस्ता अभ्यासलाई पूर्ण रूपमा नियमन वा निषेध गरोस्। नेपाल प्रहरीले बोक्सी, झारफुक वा तन्त्र मन्त्रको आडमा हुने अपराधमा अनुसन्धान गर्छ, तर झारफुक नै नगर भन्न सक्ने कानुनी अधिकार नरहेको जानकारहरूको भनाइ छ। सर्वोच्च अदालतले पनि यस्ता मुद्दामा सामाजिक सुधार र मानवाधिकारलाई मात्रै विशेष प्राथमिकता दिएको देखिन्छ। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 152 मा अनुचित प्रभाव अर्थात् कसैले तन्त्र मन्त्र, जादुटोना वा झारफुकको नाममा अरूलाई ठगी, डर देखाउने वा अनुचित प्रभावमा पार्ने काम गरेमा 6 महिनासम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। यता वैज्ञानिक दृष्टिकोणले तन्त्र मन्त्रको प्रभावलाई प्राय प्लेसिबो इफेक्टसँग जोडिन्छ। यदि कसैले तन्त्र मन्त्रमा विश्वास गर्छ भने त्यसले उसको मनोबल बढाउन र तनाव कम गर्न सक्ने, जसका कारण स्वास्थ्यमा सुधार भएको जस्तो अनुभव हुने कुरालाई वैज्ञानिक पनि मान्दछन्। तर मन्त्र फुकेरै रोग निको हुने कुरा नितान्त व्यक्तिगत विश्वासमा निहित हुने गर्छ। तन्त्र मन्त्र वा धामी झाँक्रीलाई मान्ने या नमान्ने त्यो तपाईको आफ्नो विवेकमा निर्भर रहन्छ। ढिला नगरी अब सुनौ नेपाल तान्त्रिक झाँक्री संघका अध्यक्ष प्रकाश भुजेलसँग भएको यो तथ्य कुरा। प्रकाश गुरु नमस्कार।
नमस्कार।
नवलपुरमा 3 गतेदेखि शिविर भनिएको रहेछ।
हजुर,
खास हामीले गर्न लागेको के हो, 3 गतेदेखि 10 गतेसम्म हुने के हो, यसको बारेमा बताइदिनु मिल्छ यतिखेर?
हाम्रो चाहिँ यो नेपाल तान्त्रिक झाँक्री सङ्घले चाहिँ विगत लामो समयदेखिबाट नेपालको विभिन्न ठाउँहरूमा चाहिँ तन्त्र मन्त्र साधनाबाट र जडीबुटीबाट चाहिँ त्यो थलिएर बसेको भनौँ न, हस्पिटलहरूमा जाँदा पनि रोगको चाहिँ एकदमै बिसो नभएर एकदमै लास्ट स्थितिमा रहेका यस्ता यस्ता जसले आस्था गर्छन्, धर्मप्रति आस्था विश्वास राख्छन्, उहाँहरूलाई चाहिँ तन्त्र मन्त्र भैरवको साधना, शिवको साधना, कालीको साधनाद्वारा चाहिँ हामीले चाहिँ तन्त्र मन्त्रबाट चाहिँ ग्रहहरू फालेर उहाँहरूलाई औषधिमूलक गरेपछि चाहिँ प्रायः जस्तो चाहिँ धेरै ठाउँमा निको भएको कारणले गर्दा हामीले चाहिँ अहिले विभिन्न सिन्धुपाल्चोक, नुवाकोट, रसुवा, विभिन्न ठाउँहरूमा, चितवन होइन, अहिले हामीले चाहिँ धेरै ठाउँहरूमा पोखरा, अहिले स्याङ्जामा 10 दिने शिविर सकाएर अहिले हामी चाहिँ त्यहाँ नवलपरासीमा चाहिँ आउनु लागेको छौँ।
यो अब अहिलेको जेनेरेसनलाई पनि, अहिलेको पिँढीमा पनि, विशेष गरी 21औं शताब्दी भन्छौँ होइन, यो अवस्थामा पनि अब तन्त्र मन्त्र झारफुकले बिरामीहरूलाई निको पार्छौँ भनेर एउटा शिविरै बसाल्न तपाईँहरू लाग्दै हुनुहुन्छ।
हजुर
त्यसप्रति त्यो जनताले विश्वास गर्लान्, सायद कानुनले पनि तन्त्र मन्त्रलाई त्यो किसिमले लिगलाइज गरेको छैन।
हजुर हजुर
यसमा तपाईँहरूलाई अप्ठ्यारो हुँदैन यो गर्दै गर्दा?
हजुर। हामीलाई यस्तो छ, हाम्रो रीतिरिवाज हाम्रो बाबुबाजेको परम पुर्खादेखिबाट आएको मानिगुनी आइरहेको, हामी कुल पूजा गर्छौँ, हामी पितृ पूजा गर्छौँ, हामी चाहिँ प्राकृतिक पुजारी भनौँ न, जो कोही सूर्यको पूजा गर्छौँ, हामी वन जङ्गलको खोला नाला पाखा पखेराको पूजा गर्छौँ। हामी यो तप भूमिमा जन्मेको कारणले भएको कारणले गर्दाखेरि सबै चिज अहिले यो वैज्ञानिक ढङ्गले चल्दा चाहिँ सम्भव हुन्छ भन्ने पनि छैन। अब मान्छे हो, अब जसले विश्वास गर्छन्, जसले आस्था राखेका छन्, जसले भगवान् सूर्यनारायणलाई दर्शन गर्छन्, जसले आफ्नो बुवा आमालाई भगवान मानेर खुट्टा ढोक्छन् र ती व्यक्तित्वहरूले यो धर्मलाई, हाम्रो धर्मलाई भनौँ न, हाम्रो रीतिरिवाजलाई अँगाली नै छन्। अब जसले हाम्रो रीतिरिवाजलाई अँगाल्दैन, जसले हाम्रो रीतिरिवाज फेक हो, यो राम्रो होइन, यो 21औं शताब्दीमा यस्तो माता झाँक्री यस्ता देवी देवता भन्ने पनि हुन्छन् र भन्नेलाई चाहिँ म चाहिँ के भन्छु भने अब हो, हामी देखाउँछौँ अगाडि नै, चमत्कार त हामीसँग छुमन्तर त छैन। हामीसँग हिजो हिँड्न नसकेर आएको मान्छे हिँडेर गयो भन्छ, सुन्न नसकेको मान्छे सुने भन्छ। 10-20 वर्षदेखिबाट हस्पिटलको दबाई खाएको मान्छेलाई आज मलाई निको भयो भन्दाखेरि चाहिँ मलाई के लाग्छ भने हामीले यो रीतिरिवाजलाई चाहिँ हटाउनु हुन्न, अझै यो देशव्यापी रूपमा यसलाई चिनाउन पर्छ। हामीले यो छैन, यो देउता छैन, यो ढुङ्गालाई पुज्नु हुन्न, यो गलत हो भनेर हामीले जहाँ जहाँ आज ढुङ्गा हानेका छौँ, जहाँ जहाँ हामीले थुकेका छौँ, त्यो ठाउँमा हेर्नुहोस् कस्ता कस्ता भिर पाखा पखेरो खसेर आज बाढी पहिरो आएर कस्तो तरस नरस भइरहेको छ। यो प्राकृतिकसँगको चाहिँ मान्छेले लडाइँ गर्न खोजेको कारणले गर्दाखेरि हामी प्राकृतिक पुजारी हौँ। हामीले यो प्राकृतिकलाई हामीले पूजा गर्नुपर्छ, हामीले मान्नुपर्छ, वन जङ्गललाई, यो हावापानीलाई हामीले मान्नुपर्छ। हामी अन्तिम क्षणमा पनि मर्ने बेलामा पनि पानी माग्छौँ भने, हामीले कोही सहारा माग्छौँ भने, कहीँ गएर हामीले सहारा पाएनौँ भने यो हाम्रो रीतिरिवाज नै हाम्रो परम पुर्खादेखिबाट बाउबाजे जिजुबाजेदेखिबाट चाहिँ माने गुनेको कारणले गर्दाखेरि हामी यही मान्ने गुनीलाई नै अहिले हामी शिखरमा फेरि यो हराएको कुराहरूलाई फेरि पनि हामीले खोतालेर यो राम्रो हो, यो चिजलाई अगाडि बढाउनु पर्छ भनेका छौँ। तर कानुनले मानेको भनेको छैन, तर ती कानुन पनि कुनै दिन हामीसँग आएर ती कानुनले पनि, कानुनकै मान्छेले पनि आएर हामीसँग सेवा लिएको त प्रमाण हामीसँग धेरै छन्। ती कानुनका मान्छेले पनि घरमा पहिला छिर्नुभन्दा अगाडि बाउआमालाई ढोग्छन्, नमस्कार गर्छन्, देउताको थानलाई ढोग्ने गर्दछन्, विश्वास उहाँहरूले गर्नुहुन्छ, कुललाई पूजा गर्नुहुन्छ। कानुन लेख्ने नै हामी होइन रहेछ।
प्रकाशजी, आस्था एउटा पाटो भयो, व्यक्तिको त्यो स्वतन्त्र अधिकारको कुरा पनि भयो, आस्था उसले गर्न पाउँछ।
हजुर हजुर हजुर।
तर ठ्याक्कै नेपालकै संविधानकै कुरा गर्ने हो भने त संविधानले त तन्त्र मन्त्रलाई, झारफुकलाई त मान्यता दिएको छैन।
यस्तो छ सर, कानुनी बाधक के हुन्छ भने यो नेपालभित्र हाम्रो बहुजाति भाषा धर्म सांस्कृतिक मौलिकतालाई हामीले मान्छौँ। जसलाई आस्था लाग्छ, जसलाई आस्था लाग्दैन नहौँ, बरु त्यो ठाउँमै नछौँ। र कानुनले हामीलाई कुन ठाउँमा छुन्छ भने हामीले गलत गऱ्यौँ भने कानुनले हामीलाई छुन्छ। हामीले कसैलाई कुटपिट गऱ्यौँ, कसैलाई नराम्रो आरोप लगायौँ, फलाना तिमी यस्तो, ढिस्काना यस्तो, तिमीलाई चाहिँ यो लागेको छ, त्यो लागेको छ, भिर लागेको छ, मसान लागेको छ, तिमीलाई चाहिँ त्यो फलाना पल्ला घरकोले सताइछ, माथिल्लो घरकोले सताइछ भनेर त्यो मान्छेलाई आरोप लाउने, कुटपिट गर्ने र पूजाको नाममा मान्छेलाई लाखौँ लाखौँ पैसा लिने हो, त्यसमा चाहिँ कानुनले छुन पर्छ। र मैले पनि यदि गल्ती गरेँ भने मलाई पनि छुन पर्छ र अरूले नै गल्ती गर्ने सबैलाई छुन पर्छ।
अनि प्रकाशजी, अब झारफुक
हामी देशव्यापी माता झाँक्री हामी लगाउँ, अहिले दसौँ लाख होलौँ देशभरि, नेपालभरि। अब भोलि कानुनले यो कुरा बन्देज गर भने हामी यसको अधिकार त हामी मागेर छाडिहालौँला, त्यो आफ्नो ठाउँमा छ। तर कानुनले यसलाई नगर भनेको छैन, तर गर, सही सदुपयोग भित्र रहेर, कानुनभित्र रहेर काम गर भनेर चाहिँ कानुनले पनि रोक्न पाइँदैन यो कुरालाई। किनकि हिजोको बाउबाजेहरूसँग पढाइ थिएन, उहाँहरूसँग यो ज्ञान थिएन, बोल्न सक्ने उहाँहरूसँग हिम्मत थिएन। हिजोको दिनमा बाउबाजेहरूको मन्त्र तन्त्रलाई दबाइयो, बाउबाजेहरूलाई हिजोको दिनमा नराम्रो आक्षेप लगाएर लखाटियो। तर आज हामी चाहिँ त्यो बाउको छोरा लडाकु एउटा सिपाहीको रूपमा हामी अघि बढिरहेका छौँ। हामीले अहिलेसम्म इतिहासमा नेपाल तान्त्रिक झाँक्री सङ्घले हेर्नु होला एकचोटि, देशको अत्याधिक ठाउँहरूमा मान्छेलाई बिरामीलाई निको बनाएर हामीलाई बाजा गाजा फुल माला हामीलाई चाहिँ भनौँ न जुन जिल्लामा छौँ हामीलाई उहाँहरूले निको भएको अगाडि आएर रोएर, हामीले कसैले मेरो आफन्त ल्याएर मिडियामा रहेर निको भयो भन् भनेर हामीले भन्न लगाएको होइनौँ। उनीहरू आफै आएर हाम्रो यस्तो समस्याको समाधान भयो तपाईँले गरेर भनेपछि अब यो कुरालाई कसैले विश्वास नगर्नु। अब हामीले गरिदिएका हौँ भयो, अनि तपाईँको फेरि भएपछि त्यो भएको कुरालाई भएकै हो भनेर सामाजिक सञ्जालमा हाल्छौँ, गलत कुरालाई हामी गलतै गर्नु भन्छौँ। हामी यदि माता झाँक्री साधु सन्त मन्तले यस्तो कुनै ठाउँमा यस्तो गडबड गरेका छौँ भने पाता फर्काएर लगेर कानुनी रूपमा कारवाही गर्न पाइन्छ। र मान्छेलाई बिरामी आएर चाहिँ हरेक कुराहरू प्रलोभन देखाएर मसान फाल्नुपर्छ, हाली लाग्छ तिमीलाई, बोका एउटा काट्नुपर्छ, पैसा यति हजार लाग्छ है तिमीलाई, फलाना एउटा पूजा गर्नको लागि चाहिँ पचासौँ हजार लाग्छ, 2 लाख लाग्छ, 3 लाख लाग्छ। त्यस्तो हाम्रो सङ्घले भन्यो भने हामीलाई पनि कारवाही होस्, होइन भने अरूले गर्छ भने पनि यो कुरालाई पनि हामीले सम्मान्य प्रधानमन्त्रीदेखिबाट ल्याएर राष्ट्रपति यो कुरालाई चाहिँ हामीले कार्यान्वयन गराउनुहोस् है। तपाईँहरू नेपाल सरकारबाट तोक्नुहोस्, हामीले बरु तपाईँहरूको के गर्नुहुन्छ, तपाईँहरूले हाम्रो अधिकार सुरक्षित गर्नुहोस्, हामी तपाईँहरूले जे गर्नुहुन्छ संविधानभित्रै रहेर काम गर्छौँ।
ठिक छ। अब भनेपछि अब यो नवलपुरको हकमा चाहिँ आउँदो 3 गतेबाट, यो साउनको 3 गतेबाट 13 गतेसम्म जुन 10 दिनको शिविर तपाईँहरूले आयोजना गर्ने भन्नुभएको छ, यो चाहिँ अब यहाँ हुन्छ नै, यो कन्फर्म हो?
हजुर, हजुर हजुर, यो कन्फर्मै हुन्छ, यो रोकेर कसैले रोकिँदैन। त्यहाँका हामीले फेरि हामी आफैले हामी आउँछु त्यहाँनिर गर्छु भनेर भनेको पनि होइनौँ र त्यहीँका केही जनप्रतिनिधिज्यूहरू, केही त्यहीँका आमा बुबाहरूले, त्यहीँका दाजुभाइहरूले चाहिँ हाम्रो काउसतीमा पनि यस्तो शिविर राखिदिनुहोस् न, हामी उहाँ काठमाडौँसम्म आउन सक्दैनौँ, गाडी भाडा हुँदैन, हामीलाई खाने खर्च हुँदैन, बस्ने ठाउँ थाहा हुँदैन, तपाईँ कहाँनिर भेट्छ भनेपछि ठिक छ, म तपाईँहरूको लागि म काठमाडौँबाट मेरो घर परिवारलाई बरु 10 दिन म नभेटौँला, 15 दिन नभेटौँला, म तपाईँहरूको सेवा दिनको लागि म आएर म तपाईँहरूको 10 दिने शिविरमा आनन्दले तपाईँहरूलाई सक्दो मैले सहयोग पनि गर्नेछु। हाम्रो चाहिँ के छ भने जुन कर्म गर्छौँ, काम गर्छौँ, हामी विश्व बनाउँछौँ, खुसी भएर दुई हात थापेर दिएको कुरा थाप्छौँ, तर हामीबाट कहिले पनि गलत र गलत मनसाय र मान्छेलाई धर्मको नाममा, पूजाको नाममा, देवताको नाममा हामी अरूलाई कसैलाई प्रलोभन बनाएर अरूले जसरी जाल साँची गर्न चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घले जानेको छैन।
भनेपछि अब जस्तै त्यो शिविरमा जुन तपाईँहरूले 10 दिन सञ्चालन गर्ने भन्नुभएको छ शिविर, त्यो शिविरमा कस्ता व्यक्तिहरू आउने, तपाईँहरूलाई चाहिँ कस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले उपचार गर्ने हो? त्यहाँ अब तपाईँको भनाइको तात्पर्य अनुसार त उपचार नै दिने हो होइन र?
हजुर हजुर हजुर, हाम्रो अहिलेसम्म हाम्रो केन्द्रमा चाहिँ उपचारको लागि चाहिँ अब मानौ कि हदाउने, बौलाउने, छटपटाउने, कराउने, चिच्याउने, मानसिक अवस्थाहरू एकदम अचेत, मान्छेले मान्छेलाई नचिन्ने, एकछिनमा होस आउने, एकैछिनमा फेरि होस गुमाउने, अनि एकैछिनमा खाएको कुराहरू बिर्सिने, हिँडेको कुराहरू बिर्सिने, बोलेका कुराहरू बिर्सिने, काम्ने, कराउने, चिच्याउने, हात गोडाहरू झमझमाएर ल्याउने, एकदमै पेटहरू पोल्ने, टाउको दुख्ने, होइन, नसाको रोगहरू, हरेक भनौँ न तपाईँको मान्छेलाई के के को समस्या पर्छ, आँखाहरू पोल्ने, अनि कानहरू नसुन्ने, होइन, तपाईँको चाहिँ लामो समयदेखिबाट औषधि सेवन गरिराख्नु भएको छ भने कस्तो खाले औषधि सेवन गर्नुभएको छ, त्यो औषधि खाएर उहाँलाई कतिको प्रभाव परेको छ, निको भएको छ कि छैन, हामी उहाँहरूसँग सल्लाह लिएर तपाईँहरूलाई यो गर्नुहुन्छ कि हुन्न भनेर सोधेर तपाईँको 7 दिन बस्दाखेरि हामीले उपचार गरिसकेपछि हामी सोध्छौँ उहाँहरूलाई निको भयो कि भएन, अहिले कस्तो छ, 20मा 19 छ कि छैन, अलिकति कम भयो कि बढिरहेको छ कि।
भनेपछि कस्ता व्यक्तिहरू चाहिँ उपचारको लागि आउने?
डक्टरको प्रविधि छ त्यस्तै झाँक्रीको प्रविधि त्यही छ र डक्टर पनि हिजोको दिनमा झाँक्रीकै प्रविधिबाट चाहिँ डक्टर आउनु भएको हो। हिजो डक्टरले पनि त्यही सिक्नु भएको। हामीले जडीबुटी आफूले खाएर दिन्थ्यौँ भने फरक अहिले के भएको भने ल्याबमा लगेर चेक गरेर औषधि बनाएर दिनु, त्यति मात्र फरक भएको हो। यो कार्यमा चाहिँ कसैलाई नै भेदभाव नगरिकन कोहीसँग एक पैसा छैन, कोही एकदमै नाजुक अवस्था छ भने पनि हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घको संयोजकलाई आएर पहिला नै उहाँहरूले जानकारी गराउनु भयो भने उहाँहरूको उपचार खर्चदेखिबाट ल्याएर उहाँहरू कहाँबाट आउनुहुन्छ, गाडी घोडा के चढेर जानुहुन्छ, उपचारको खर्च पनि हामीले आफै बेहोर्नेछौँ र उहाँलाई खान, उहाँलाई जानको भाडाको सुद्धा हामीले अहिलेसम्म अत्याधिक ठाउँहरूमा हामीले यसरी नै सेवा गरेको कारणले गर्दा आज नेपाल तान्त्रिक झाँक्री सङ्घ देशको हरेक कुनामा जय जयकार छ।
भनेपछि यो ठिक छ, ठिक छ प्रकाशजी, यो शिविरमा चाहिँ ठ्याक्कै अब यति शुल्क लाग्ने भन्ने चाहिँ तोकिएको छैन, तर त्यस्ता किसिमका बिमारीहरू हुनुहुन्छ जो छटपटाउने बौलाउने त्यो हुनुहुन्छ अथवा लागेको भएको भन्ने जो आशंकामा हुनुहुन्छ नि उहाँहरूले चाहिँ आउन सक्नुभयो होइन?
तपाईँले पर्सि हेर्नुहोला, 3 गते हेर्नुहोला, हामीलाई उहाँहरूले मानुन् या नमानुन्। हजुर, एकदमै एकदमै आफ्नो ग्रहदशा हेर्न चाहियो नि जतिलाई आफ्नो ग्रहदशा अब उहाँहरूलाई आफूलाई गरेको कामहरू चाहिँ अब बनिरहेको छैन, घर परिवारमा झाइ झगडा पर्ने, सानोतिनो कुराहरूमा चाहिँ लफडा पर्ने, अब गरेको काम कार्यहरूको चाहिँ अब टुङ्गो नलाग्ने त्यस्तो भइरहेको छ भने आएर जोखाना हेराएर उहाँहरूले ग्रह शान्ति पनि गर्न सक्नुहुन्छ विधि विधानबाट। हामीले अहिलेसम्म गरेको काम कार्यहरूबाट कुनै ठाउँमा पनि हामीले अवदोष पाएको छैनौँ। हामीले जहाँ पनि त्यही गैँडाकोट नगरपालिकामा अस्ति भर्खरै आयौँ, 2 नम्बरमा पनि गऱ्यौँ, 3 नम्बरमा पनि गऱ्यौँ। त्यहाँका वडाध्यक्षज्यू जनप्रतिनिधिहरूलाई पनि थाहा छ हामीले गरेको कार्यबाट अहिले जहाँ पनि खुसी छन् र त्यही खुसीको कारणले गर्दा नेपाल तान्त्रिक झाँक्री सङ्घको देशव्यापीको रूपमा नाम छ। नेपाल तान्त्रिक झाँक्री सङ्घ अहिले अत्याधिक जिल्लाको सिडिओ साहबदेखिबाट ल्याएर सबैलाई नेपालभरको ठुलो ओजामा कानुनको पाठामा बसेर हेर्ने व्यक्तित्वहरूले यो प्रकाश भुजेल नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेपछि ऊ त पक्कै नै तन्त्र मन्त्र साधनाबाट नै उपचार गराउने मान्छे हो भन्ने उहाँहरूलाई पक्कै नै थाहा छ। प्रकाश भुजेलको कार्यक्रम नहेर्ने र प्रकाश भुजेलको मिडियामा नहेर्ने व्यक्तित्वहरू चाहिँ कुनै पनि छैन जस्तो मलाई लाग्छ। चाहिँ तपाईँको चाहिँ अब यहाँनिर शिविर 10 दिने शिविर 10 दिने शिविरमा के के गरिन्छ त? झारफुकदेखिबाट ल्याएर औषधिमूलकबाट चाहिँ यो गरादशाबाट चाहिँ उपचार हुने उहाँहरूलाई त्यो थाहा छँदैछ र त्यो थाहा भएर नै हाम्रो प्यान नम्बर, दर्ता नम्बर दिइसकेपछि हाम्रो विधानभित्र रहेको काम हामीले गर्न पाउने अधिकार नेपाल सरकारकै छाप लगाएका छौँ हामीले त्यो विधानभित्र पनि। यदि हामीले गर्न नपाउने रहेछौँ भने, त्यो विधानभित्र रहन्छ भने हामीले त्यस्तो काम कार्य गर्न पनि हुँदैन। हामीले बकाइदा साथ विधानमा छापेकै छौँ। विधानमा हामीले औषधिमूलक अनि तपाईँको तन्त्र मन्त्र साधनाबाट होइन, तपाईँको साधना पनि जप गरेर हुन्छ, अब कुटपिट गर्ने साधना हुन्छ कसैको। हाम्रो चाहिँ अब भैरवको साधनाबाट, शिवको साधनाबाट, कालीको साधनाबाट हामीले चाहिँ ग्रहदशा फाल्ने हौँ। तन्त्र मन्त्र भन्दैमा तपाईँको चाहिँ तन्त्र मन्त्रमा चाहिँ मान्छेले हरेक मन्त्र तन्त्रमा अनेक विधि गर्छन्, तर हाम्रो सिम्पल साधारण विधानबाट हामीले चाहिँ उहाँहरूलाई निको पार्न सक्छौँ।
हस्, धेरै धेरै धन्यवाद भन्न चाहे यो समय र यो संवादको लागि।
Thank you so much sir, thank you.
यो कुराकानीलाई म विश्लेषण गर्नतर्फ लाग्दिनँ, विश्लेषण तपाईँको सो विवेकले गर्नुहोला। हवस् त, कार्यक्रम तथ्य कुराको आजको श्रृङ्खला यति नै। फेरि अर्को तथ्य कुराको साथमा हाम्रो भेट हुने नै छ। दिपेन्द्र रेग्मीको साथमा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। समाज रूपान्तरणमा हाम्रो आवाज, हाम्रो अभियान, तपाईँ हामी सँगै हुनुहुन्छ। नमस्कार।